संविधान संशोधन सम्बन्धमा नागरिक समाजको अपिलमा भनिएको छ कि संविधान स्थिर दस्तावेज नभई समय, अनुभव र व्यवहार अनुसार परिवर्तन हुनुपर्ने गतिशील दस्तावेज हो। संविधान कार्यान्वयनको करिब एक दशकको अनुभवले केही संरचनागत, संस्थागत तथा शासन सम्बन्धी कमजोरी उजागर गरेको वर्तमान सन्दर्भमा संविधान संशोधन अपरिहार्य भएको छ। राजनीतिक दलहरूले संविधान संशोधन प्रक्रिया सत्ता, स्वार्थ र तात्कालिक राजनीतिक लाभको लागि नभई लोकतन्त्रको गुणस्तर सुधार, सुशासन, सङ्घीयताको सुदृढीकरण र नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएका सवाल समाधान गर्ने उद्देश्यले अघि बढाउने प्रतिबद्धता घोषणापत्रमा स्पष्ट राख्न माग गर्दछौँ। यसै क्रममा संसद र प्रदेश सभामा सदस्य सङ्ख्या घटाउने, राष्ट्रिय सभामा पूर्ण समानुपातिक र समावेशी तथा विज्ञता प्रतिनिधिमूलक बनाउने, संसदमा नीति निर्माणमा जवाबदेही र उत्तरदायी बनाउने, सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा संविधानले तोकेको अधिकारको प्रदेश तथा स्थानीय तहलाई हस्तान्तरण गरेर अधिकार सम्पन्न बनाउने विषयमा प्राथमिकता दिन हार्दिक अपिल गर्दछौँ। यसै गरी लोकतन्त्रलाई केवल शासन प्रणालीको रूपमा नलिई नागरिक स्वतन्त्रता, गरिमा, समानता र न्याय सुनिश्चित गर्ने जीवन पद्धतिका रूपमा अङ्गीकार गर्न अपिल गर्दछौँ। लोकतन्त्रको दीर्घकालीन निरन्तरता, विधिको शासन, नागरिक केन्द्रित शासन प्रणाली, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, नागरिक सहभागिता, समावेशी र आन्तरिक दलगत लोकतन्त्रलाई व्यवहारमा सुनिश्चित गर्न घोषणापत्रमा स्पष्ट प्रतिबद्धता समावेश गर्न हार्दिक अपिल गर्दछौँ। निर्वाचन खर्च, सम्पत्ति पारदर्शिता सम्बन्धमा राजनीतिक दलहरूसँग उम्मेदवारहरूले निर्वाचन प्रायोजनका लागि छुट्टै ब्याङ्क खाता खोल्ने, नगद कारोबार बन्द गर्ने, सम्पत्ति विवरण सुरक्षित राख्ने, पदावधि समाप्त भएपछि सम्पत्ति विवरण सार्वजनिक गर्ने र भ्रष्टाचार, बिचौलिया, अवैध आम्दानी पहिचान गर्न सक्ने स्पष्ट व्यवस्था घोषणापत्रमा समावेश गर्न अपिल गर्दछौँ। राजनीतिक दलले आयोजना गर्ने सभा, आम सभा तथा चुनावी सम्मेलनहरूको खर्च विवरण तत्काल सार्वजनिक गर्न हामी अपिल गर्दछौँ। नागरिक अधिकारका क्षेत्र सिभिक स्पेसलाई सुदृढ बनाउने विषयमा राजनीतिक दलहरूले प्रत्येक नागरिकको सङ्गठित हुने, अभिव्यक्ति दिने, भेला शान्तिपूर्ण प्रदर्शन गर्ने अधिकार पूर्ण रूपमा संरक्षण गरिनुपर्ने, नागरिक स्वतन्त्रता सीमित गर्ने कानुनी प्रावधान संशोधन वा खारेज गरिनुपर्ने र सामाजिक संस्थाको ऐन कानुनलाई समय सापेक्ष बनाउन सरकारहरू बीचमा समन्वय र छलफल गर्नुपर्ने, स्वतन्त्र र बहुलवादी सञ्चार माध्यमको संरक्षण, डिजिटल माध्यममा स्वतन्त्र र गोपनीयताको सुनिश्चितता गर्न माग गर्छौँ। मानवाधिकार रक्षक तथा अभियन्ताको सामाजिक सुरक्षाको सवाललाई पनि घोषणापत्रमा स्पष्ट रूपमा सम्बोधन गर्न अपिल गर्छौँ। सुशासन, सङ्घीयता, प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रणका लागि नागरिक समाजले राजनीतिक दलहरूसँग सार्वजनिक सेवामा पहुँच, पारदर्शिता, उत्तरदायी पहुँच सुनिश्चित गर्ने, डिजिटल सेवा प्रवाह, नीति र बजेट निर्माण, नागरिक सहभागिता, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, प्रभावकारी निगरानी, अनुगमन प्रणाली, प्रशासनिक संरचना सुधार, कर्मचारी व्यवस्थापन सुधार, सङ्घीय संरचना र बजेटको पारदर्शिता सुनिश्चित गर्ने विषयमा घोषणापत्रमा समावेश गर्न आग्रह गर्छौँ। मानव अधिकार संरक्षणका सम्बन्धमा नागरिक समाजले बालबालिका, महिला, युवा, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, दलित, मधेसी, मुस्लिम, थारू, ज्येष्ठ नागरिक, आदिवासी जनजाति, अन्य पछाडि पारेका क्षेत्रवर्गका तथा समुदाय र सीमाङ्कित समूहको अधिकार सुनिश्चित गर्न विशेष नीति, बजेट र कार्यक्रम लागू गर्न र मानवाधिकार उल्लङ्घनमा दण्डहीनता अन्त्य गर्न, पीडितलाई न्याय र परिपूर्ण प्रदान गर्न तथा मानवाधिकार प्रबन्धनका लागि स्पष्ट कार्य नीति समावेश गर्न अपिल गर्छौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।